नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म नारायण तिमल्सिना। नेपाल क्रिकेट सङ्घ क्यान भन्ने बित्तिकै नेपाली क्रिकेट खेलाडी, क्रिकेटका फ्यानहरूलाई यो संस्थाको विवादले झस्काइदिन्छ, किनकि पछिल्लो समयमा क्रिकेट क्यानभित्र देखिएको विवादले गर्दा नेपाली क्रिकेट कतै ओह्रालो लाग्ने त होइन, यो प्रश्न सबै खेलाडी र शुभेच्छुकहरूलाई उठाइदिएको छ। के साँच्चीकै क्यानभित्रको विवादले नेपाली क्रिकेट ओह्रालो लाग्ला? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ कार्यक्रम सरोकारमा। कार्यक्रम सरोकारका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ क्यानका महासचिव अशोकनाथ प्याकुरेलज्यूलाई। स्वागत छ।
धन्यवाद।
त्यस्तै गरी खेल पत्रकार हुनुहुन्छ उज्जवल आचार्य। विगत 17 वर्षदेखि क्रिकेटमा आफ्नो जीवन सुम्पिनुभएका पूर्व कप्तान, नेपाली क्रिकेटका पूर्व कप्तान, नेपाली क्रिकेटका खेलाडी विनोद दास, स्वागत छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म अशोकजीसँग आउन चाहेँ। अशोकजी, यो जुन अहिले पछिल्लो समयमा, यसभन्दा अघि पनि तपाईँ महासचिव हुनुहुन्थ्यो, अहिले पनि महासचिव हुनुभयो, रातारातको निर्वाचनमा महासचिव हुनुभयो, के हो यो?
यो धेरै पत्रकार साथीहरूले यो रातारात शब्द खुब प्रयोग गरिरहनु भएको छ। मैले आज मात्रै पनि प्रेस कन्फरेन्समा भने, यो रातारात भन्नुभन्दा यहाँहरूले चाहिँ रातभरि बसेर तपाईँहरूले काम सिद्धाउनु भयो भनिदिनु भयो भने बढी पोजिटिभ होला। कुरो चाहिँ यो राति गरे जस्तो देखिए पनि जुन परिस्थिति उत्पन्न भयो नेपाल क्रिकेट सङ्घको अधिवेशन र चुनावलाई लिएर, त्यो परिस्थितिमा हामीले सबै कुरा लिएर गएर साधारण सभामा प्रस्तुत गऱ्यौँ र साधारण सभाले हामीलाई यस्तो निर्देशन दियो कि यो तुरुन्तै हामी चुनावमा गएर आफ्नो लिग्यालिटी जोगाउनु पर्ने, आफ्नो लेजिटिमेसी बचाउनु पर्ने परिस्थिति हो भन्ने साधारण सभाको निर्क्योल भयो।
परिस्थिति के थियो त्यस्तो साधारण सभा गर्नै पर्ने परिस्थिति के थियो?
अब साधारण सभा चाहिँ नेपाल क्रिकेट सङ्घको विधानले प्रत्येक वर्ष गर्नुपर्छ। हामी अब चौथो, हाम्रो यो समितिको कार्यकाल 4 वर्षको र यो चौथो साधारण सभा गर्दैथ्यौँ र यो चौथो साधारण सभा पनि चुनावी साधारण सभा भयो, किनकि अब पहिलाको कार्य समितिको पदावधि सकिने अवस्था हो, 2 दिन 3 दिन मात्रै बाँकी थियो। त्यो अवस्थामा चाहिँ जसरी पनि अधिवेशन सम्पन्न गरेर यो कार्य समितिको एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यभार भनेको आउने अर्को कार्यकालको लागि समिति निर्वाचित गर्नु थियो। त्यो निर्वाचित गर्नुपर्ने परिस्थितिमा निर्वाचन नहुने जस्तो अवस्था सिर्जना भएको हुँदा हामीलाई साधारण सभाले होइन यो गर्नै पर्छ भने बमोजिम अनि हामी साधारण सभाबाट निर्वाचनमा गयौँ।
खैर उज्जवलजी, म तपाईँसँग आउन चाहेँ। अहिले पछिल्लो जुन यो क्यानमा देखिएको विवाद छ, सँगसँगै राष्ट्रिय खेलकुद परिषदले जुन खालको यो अहिलेको निर्वाचन अवैधानिक छ, पदाधिकारी पनि अवैधानिक हुन् भनेर भनेको अवस्थामा यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो क्यानको विवाद, भित्रको विवाद प्लस राष्ट्रिय खेलकुद परिषदले देखाएको रवैयालाई कसरी हेर्नुहुन्छ?
यसलाई हेर्दाखेरि चाहिँ सबभन्दा सजिलो के हो भने नेपाली क्रिकेटको लागि एउटा दुर्भाग्य भन्दाखेरि सबभन्दा सजिलो हुन्छ। जति समूहहरू देखिए, जति गुटहरू देखिए र ती सबै समूहहरूले, गुटहरूले आफआफ्नो स्वार्थका लागि जे गर्दा राम्रो हुन्छ त्यो गर्ने भन्ने खालको एउटा त्यो जसरी नै गर्ने र अर्को समूहसँग मिल्ने अथवा त्यसलाई कुनै तरिकाले समाधानतिर लैजाने, समाधान गरेर नेपाली क्रिकेटलाई चाहिँ फाइदा हुने हिसाबले गरौँ भन्ने चाहिँ कसैको पनि चाहना देखिएन। क्रिकेट सङ्घको यो विवाद क्रिकेट सङ्घको थियो। क्रिकेट सङ्घको स्थापना क्रिकेट खेलको विकासको लागि भएको, तर अहिलेको विवादमा, अहिलेको अवस्थामा क्रिकेट मेरो हो अथवा मेरो पनि क्रिकेटमा स्टेक छ भन्ने जति समूह देखिए यो साधारण सभाको परिप्रेक्ष्यलाई लिएर, ती सबैका लागि क्रिकेट भन्ने गौण विषय बन्यो र त्यही कारण चाहिँ यसलाई हामी दुर्भाग्य भन्न रुचाउँछौँ। र जुन खालको भूमिका क्यानको समितिले, ओभरअल साधारण सभाका सदस्यहरूले, खेलकुदको अभिभावकको रूपमा रहेको राष्ट्रिय खेलकुद परिषदले देखाउनु पर्थ्यो, त्यो जुन भूमिका उनीहरूले देखाउनु पर्थ्यो त्यो भूमिका देखाउन सकेनन्। एक हिसाबले भन्दाखेरि चाहिँ सबै पक्षले आफआफ्नो तरिकाले गैर जिम्मेवार रूपमा प्रस्तुत भए।
दुवै पक्षको चाहिँ गैर जिम्मेवारीपन चाहिँ देखियो म विनोदजीसँग आउन चाहेँ।
सबै पक्षको।
17 वर्षको इतिहास क्रिकेट अहिले पछिल्लो अवस्थालाई हेर्दाखेरि कसरी मूल्याङ्कन गर्नुहुन्छ?
एकदमै निराशाजनक स्थिति देखिन्छ होइन। तपाईँले कुनै पनि कुरालाई या कुनै पनि व्यवसायलाई तपाईँको जीवन सुम्पिनुहुन्छ भने तपाईँले एक्सपेक्ट पनि गर्नुहुन्छ कि जुन बेला म मेरो बेला सकिन्छ केही दिने, त्यो बेला म यसबाट पाउँछु भन्ने कुरा आशा राख्नुहुन्छ। तर हाम्रो क्रिकेटको सिनारीमा चाहिँ अब मेरो सोचाइ चाहिँ अलिकति भिन्न नै थियो त्यही बेला पनि होइन। अब एउटा खेलाडीको रूपमा मैले कार्यकाल सकाए पनि एउटा प्रशिक्षकको रूपमा होस्, एउटा व्यवस्थापकको रूपमा होस् या अरू जुनसुकै रूपमा होस्, म क्रिकेटसँग जोडेर क्रिकेटको सेवा गर्न पाऊँ भन्ने मेरो उद्देश्य चाहिँ त्यही थियो। मैले क्रिकेट जुन बेला रिटायरमेन्ट अनाउन्स गरेँ त्यो बेला पनि यही कुरा भनेको थिएँ, म जुनसुकै रूपमा भए पनि क्रिकेटमा लागिरहन्छु, लागिरहनेछु।
क्रिकेटसँग आबद्ध रहन्छु।
तर अहिले आएर चाहिँ कस्तो भने मेरै साथीभाइहरूको सर्कलमा कुरा गर्दाखेरि या इभन मेरो फ्यामिली मेम्बर्सहरूसँग पनि कुरा गर्दाखेरि क्रिकेट सङ्घ भनेको कस्तो भने एउटा लाजको विषय हुन थालिसक्यो जस्तो लाग्यो कि it's not a कुनै क्रिकेट सङ्घमा बस्नु कुनै ग्लोरीको विषय रहिगयो जस्तो मलाई अहिले फिल चाहिँ भएको छैन। कारण के भने क्रिकेट फ्यानले गाली गर्ने होइन, क्रिकेट खेलाडीले गाली गर्ने, खेलसँग सम्बन्धित अरू अर्गनाइजेसनहरूले गाली गर्ने, क्रिकेटमा विवाद भयो भन्ने होइन। जबकि जहाँसम्म मलाई थाहा छ क्रिकेटमा त्यस्तो ठाउँहरूको लागि ठाउँ एकदमै कम छ क्या, त्यस्तो कुराहरूको लागि, यो भ्रष्टाचारको लागि या नराम्रो काम गर्नको लागि ठाउँ एकदमै कम छ। किनभने मासले हेरिरहेछ तपाईँलाई होइन, मासले फलो गरिरहेछ गेमलाई होइन। यसमा चाहिँ तपाईँले 10% पनि कन्ट्रिब्युट गर्नुभयो यसको अपलिफ्टमेन्टको लागि भने तपाईँले 90% जस पाउनुहुन्छ त्यो कुराको लागि। र यस्तो ठाउँमा आएर यदि मैले क्रिकेटको डेभलपमेन्टको लागि यदि केही गर्न सकिरहेको छैन भने I think म चाहिँ डिसपोइन्टेड छु त्यो कारणले गर्दाखेरि कि जुन खेललाई मैले आफ्नो जीवनको अमूल्य समय दिएँ होइन, त्यो खेल अहिले जस्ट because कि हामीले यसलाई म्यानेज गर्न सकिरहेको छैनौँ त्यो कारणले गर्दा सफर गरिरहेको छ। र त्यसमा गलती सबैको छ होला, मेरो पनि केही त्यसमा इनपुट छ होला त्यही यो ठाउँमा ल्याइ पुर्याउनलाई होइन। तर त्यो सँगसँगै
यस पछिल्लो समयको गतिविधिले गर्दाखेरि सन्तुष्ट चाहिँ छैन मनमा।
सन्तुष्टि हुने ठाउँ पनि छैन, कोही पनि छैन होला।
अशोकजी, स्थिति यो आयो, यसभन्दा अगाडि पनि तपाईँ महासचिव हुनुहुन्थ्यो। खैर तपाईँहरूले चाहिँ एउटा समस्या सुल्झाउनु भएको छ, त्यो रातारात शब्द मैले प्रयोग गरिनँ, फिर्ता लिएँ। अब यो राष्ट्रिय खेलकुद परिषदले मान्यता नदिइरहेको अवस्थामा हामी समिति विजयी भयौँ भनेर तपाईँहरू हिँडिराख्नु भएको छ। हिजो मात्रै राष्ट्रिय खेलकुद परिषदले क्यानको सिइओलाई, कार्यकारी निर्देशकलाई तपाईँ सबै तपाईँले जिम्मा लिनुहोस्, यो समिति ठिक छैन, यो वैधानिक छैन भनेर राष्ट्रिय खेलकुद परिषदले भनिरहेको बेलामा अब काम कसरी अगाडि बढाउनुहुन्छ? क्यानलाई त डुबाउनु हुने भयो तपाईँहरू त।
अघि उज्जवलजी र विनोदजीले भने जस्तै दुर्भाग्यपूर्ण छ स्थिति, दुःखका साथ भन्नुपर्छ, दुर्भाग्यपूर्ण छ स्थिति। क्रिकेटमा समस्या नभएका होइनन्, हामीले क्रिकेटमा समस्यै छैनन् भनेर कहिले पनि क्लेम गरेका छैन। र क्रिकेटको समस्या हिजो उत्पन्न भएको मात्रै समस्या पनि होइन, क्रिकेटको समस्या ज्यादै पुरानो समस्या हो। त्यो समस्याहरूलाई निराकरण गर्ने एउटा सबैभन्दा उत्तम उपाय के हो त भन्दा एउटा सिस्टममा क्रिकेट सङ्घलाई लैजाने भन्ने कुरा हो। र त्यही सिस्टममा क्रिकेट सङ्घलाई लैजाने भन्ने अभिप्रायले नै 4 वर्ष अगाडि विभिन्न तपाईँको दुःख कष्ट गरेर पनि क्रिकेट सङ्घलाई एउटा सिस्टमभित्र राख्ने अभिप्रायले हामी क्रिकेट सङ्घमा गयौँ। र हामीलाई अहिले प्राउडली भन्न पनि पाउँछौँ हामी कि 60 वर्षसम्म एउटा तदर्थवादमा चलेको संस्थालाई हामीले चाहिँ 4 वर्ष अगाडिको साधारण सभाले त्यसलाई एउटा इलेक्सनको प्रोसेसमा लिएर गयो। र इलेक्सनको प्रोसेस हाम्रो लागि किन महत्त्वपूर्ण छ भने अघि विनोदजीले उठाएका जस्ता प्रश्नहरू वा उज्जवलजीले उठाएका जस्ता प्रश्नहरू वा आम क्रिकेटसँग सरोकार राख्ने सबै व्यक्तिहरूले उठाउने प्रश्नहरूको निरूपण गर्ने एउटा प्रोसेस इलेक्सन हो। मैले राम्रो काम गर्न सकिनँ, मलाई हटाइदिनुहोस्। उहाँले राम्रो काम गर्न सक्नु भएन, उहाँलाई हटाइदिनुहोस्। कोही राम्रो प्रोग्राम लिएर आउनुहुन्छ, उहाँलाई स्थापित गरिदिनुहोस्। हामीले 60 वर्षसम्म त्यो कहिले पनि प्रयोग गर्न पाएनौँ। टिका लगाएर तदर्थवादमा बन्द कोठाभित्र तिमी भयो तिमी भयो तिमी भयोको सिस्टमलाई तोड्नु र एउटा डेमोक्रेटिक प्रोसेसमा एन्टर गर्नु हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा थियो र त्यसैको लागि हामी लडेका थियौँ। त्यो बेलाको हाम्रो गठजोड र गठबन्धनलाई अप्राकृतिक भन्ने मानिस पनि थिए, तपाईँहरूले क्रिकेटलाई डुबाउने बाटोमा जाँदै हुनुहुन्छ भन्ने साथीहरू पनि हुनुहुन्थ्यो। तर यी सबैका बावजुद पर्टिकुलरली हामी के को लागि उभियौँ त भन्दा यो सिस्टमको सुरुवातको लागि हामी उभियौँ। तर आज सबभन्दा दुःखको कुरा के हो भने त्यो सिस्टमलाई फेरि हल्ट गरेर, त्यो सिस्टमलाई फङ्सन हुन नदिएर फेरि पुरानै तदर्थवादमा फर्काउने जुन खेल अहिलेको साधारण सभाको सेरोफेरोमा आएर देखियो।
त्यो सबैभन्दा दुःख लाग्दो कुरा हो।
यहीँनिर राष्ट्रिय खेलकुद परिषदले वैधानिक छैन अहिले नगर्नुहोस् भन्दा भन्दै तपाईँहरूलाई त्यो साधारण सभा गर्नुपर्ने नै थियो त, के थियो स्थिति, के हो?
अब यसमा चाहिँ अलिकति तपाईँहरूले यो साधारण सभासम्म आइपुग्दाको पृष्ठभूमिलाई अलिकति मैले यहाँ जोड्नै पर्ने हुन्छ। मैले अघि सुरुमै पनि निवेदन गरेँ, यो समितिको कार्यकाल 4 वर्ष हो। कार्यकाल सिद्धिनलाई हामी ज्यादै थोरै समय मात्रै हामी बाँकी रहे, पुस 2 गतेसम्मको समय थियो।
पुस 2 गतेसम्मको समय थियो।
हामीले राष्ट्रिय खेलकुद परिषदलाई कार्तिकमा नै साधारण सभा गर्ने भनेर पत्र लेख्यौँ। होइन अहिले नगर्नुहोस्, तपाईँको सर्टन कुराहरू पुरा भएको छैन, 21 दिने नोटिस दिनुभएको छैन, एउटा दुईवटा जिल्लाबाट हुजुरीको कुराहरू आइरहेको छ, सार्वजनिक नोटिस गर्नु भएन, यस्ता कुराहरू आएपछि फेरि त्यसलाई पोस्टपोन गर्ने काम गरियो। त्यसलाई पोस्टपोन गर्ने काम गरेर बकाइदा विधानले जे जस्तो किसिमको कुरा भन्छ त्यो बमोजिम राष्ट्रिय खेलकुद परिषदलाई जानकारी गराइयो, उहाँलाई पत्र दिइयो, विवाद भएका भनेका जिल्लाहरूमा बुझियो किन के भएको छ भन्ने कुरा गरियो, सबै ठाउँमा जे जे गर्नुपर्ने गरियो। तर आज आज भोलि भोलि भन्दा भन्दै परिस्थिति कस्तो हुन गयो त भन्दा कार्यकाल जसरी हुन्छ सिद्धाउने खेल मात्रै भइरहेको जस्तो हामीलाई लाग्यो। हुन पनि हामी पुसको 1 वा 2 गते हाम्रो कार्यकाल सिद्धिँदैछ। हामी 28 29 भन्दा कुन दिन हामी हाम्रो साधारण सभा गर्न सक्छौँ त्यो मलाई कसैले बताइदिनु पर्यो कार्यकालभित्र। त्योभन्दा अन्त्य उता जाने हामीसँग कुनै ठाउँ छैन। र हामी 29 गतेसम्म पनि 28 गतेसम्म पनि त्यो निर्वाचनको समिति खेलकुद परिषदले दिनुहुन्छ भनेर हामी बसिरहेका छौँ, तर खेलकुद परिषद त्यो समिति दिनुहुन्न। र अब हामी चाहिँ तपाईँको लिम्बोमा बस्या जस्तो साधारण सभा गर्ने कि नगर्ने, अर्को कार्य समिति चयन गर्ने कि नगर्ने, इलेक्सनमा जाने कि नजाने, यो लिम्बो बोकेर नै हामी साधारण सभामा गएका हौँ। र
साधारण सभामा त जानुभयो, तर टङ्क आङबुवान अध्यक्ष रहेको क्यान समिति अहिले जुन अहिले निर्वाचित त अर्कै भइहाल्यो, त्यसमा पनि तपाईँ महासचिव हुनुहुन्थ्यो। अध्यक्ष नै सहभागी नहुनु, साधारण सभामा तपाईँहरूको त्यहाँ चर्काचर्की पनि भयो, प्रहरी पनि लगाइयो, स्थिति सहज थिएन। यसलाई हेर्दाखेरि त तपाईँहरू बिचै तालमेल थिएन र यो स्थिति आयो भन्न सक्छौँ?
यो मैले अघि सुरुमै पनि यहाँलाई भने, यो स्पष्ट छ। स्पष्ट के छ भने तालमेल छैन, विवाद छ, त्यो मैले यहाँ भनिरहनु पर्दैन, त्यो सबैको अगाडि छ। तर मैले स्पष्ट के भन्नुपर्छ भने कुरा सिम्पली के हो भने इलेक्सनमा जाने कि नजाने, ठिक छ, तालमेल छैन, महासचिवको तालमेल छैन, अध्यक्षको तालमेल छैन, फलानुको तालमेल छैन, निरूपण गरिदिउँ नि त, तालमेल गरिदिउँ, हामी त इलेक्सनमा जान चाह्यौँ, तर अध्यक्षज्यू लगायत एउटा समूह कुनै पनि हालतमा साधारण सभामा नजाने भन्नुहुन्छ। अब मेरो सिम्पल क्वेसन मैले कार्य समितिमा पनि त्यही राखेँ, नेपाल क्रिकेट सङ्घको सर्वोच्चम निकाय भनेको साधारण सभा हो। हामी कुनै पनि पोलिसी डिसाइड गर्नु पऱ्यो त्यहाँ जान्छौँ, हामी कुनै पनि कुरा डिसिजन लिनु पऱ्यो भने त्यहाँ जान्छौँ, त्यसले हामीलाई जे गर भन्छ हामी त्यही गर्छौँ। अब त्यसमै फेस गरौँ न त, ठिक छ, त्यसलाई फेस गरौँ, त्यसले हामीलाई जे गर भन्छ हामी त्यही गर्ने, इलेक्सन गर भने इलेक्सन गरौँला, होइन जे गर भन्छ त्यही गर्ने भन्ने हाम्रो जुन कुरा हो त्यो कुरालाई नजाने, साधारण सभामा हामी प्रवेशै नगर्ने, इलेक्सनमा हामी प्रवेशै नगर्ने, सायद यसलाई यतिकै लम्बाएर यसको कार्यकाललाई सिद्धाइदिने र यसलाई कार्यकाल सिद्धाइदिइसकेपछि जुन भोइड क्रिएट हुन्छ त्यो भोइडमा आफू अनुकूलका व्यवस्थाहरू ल्याउने
बुझाइ चाहिँ त्यहाँनिर गयो, त्यसकारण यो स्थिति आयो। उज्जवलजी, यो उहाँले भनेका कुराहरू सुन्दाखेरि वैधानिक जस्तो अवैधानिक जस्तो त लागेन, के हो खास चाहिँ? तपाईँ त भित्री रूपमा बुझ्नु भएको छ क्रिकेटलाई, खेल पत्रकार पनि हुनुहुन्छ, के देख्नुहुन्छ, के हो यो?
अब कतिपय अवस्थामा अहिले जो निर्वाचित भएर आउनुभयो उहाँहरूलाई हामीले एकदमै पोजिटिभली हेर्नुभयो भने चाहिँ उहाँ चाहिँ गलत पात्र जस्तो भन्नुभयो धेरै मान्छेहरू, सबै भन्दा उहाँहरू पनि, उहाँहरूभित्र भएका साथीहरू पनि कतिपय दाजुहरू साथीहरू हुनुहुन्छ, उहाँहरू पनि गलत यो जे जति विवाद भयो त्यो विवादमा एउटा पक्ष भएर लाग्नु भएको छ। केही व्यक्तिहरू त्यहाँ हुनुहुन्छ जो चाहिँ गलत समयमा गलत पात्र बन्नु भएको छ। तर ओभरअल तपाईँले विवादलाई हेर्नुभयो भने दुईवटा तिनवटा कुरा स्पष्ट देख्नुहुन्छ। त्यो दुईवटा तिनवटा कुरालाई हामीले हेरेर मात्रै पहिलो कुरा स्पष्ट के देख्नुहुन्छ भने क्रिकेट सङ्घका लागि, नेपाल क्रिकेट सङ्घका लागि पुस 2 गतेभन्दा अगाडि साधारण सभा गर्न वैधानिक विधान त अनिवार्य थियो।
ठिकै छ।
पहिलो कुरा विधान त अनिवार्य भएको कुरालाई क्रिकेट सङ्घको अध्यक्ष रहनुभएको व्यक्तिले हामी साधारण सभामा जानु हुँदैन भन्नु र कुनै विशेष परिस्थिति, अब होला भुइँचालोको परिस्थिति अथवा कुनै त्यस्तै खालको परिस्थिति, क्राइसिसको मोमेन्टमा त्यसलाई सार्न मिल्छ, तर त्यो अवस्था नभएको अवस्था रहेको बेलामा त्यसलाई सारेर अर्को कति लम्ब्याउने र जसरी भनियो पहिलोचोटि योभन्दा अगाडि जुन निर्वाचन भएको थियो त्यो क्रिकेट सङ्घको लामो इतिहासमा पहिलो निर्वाचन थियो। त्यहाँबाट कस्ता व्यक्ति इलेक्ट भएर आए अथवा कस्ता टिम आयो, के भयो, त्यो कति विवादित छविका मान्छे आयो अथवा आएनन् भन्ने कुरा दोस्रो हुनसक्छ, तर पहिलो निर्वाचित थियो र सिस्टमभित्रको एउटा सिस्टममा प्रवेश गरिसकेको अवस्था थियो। त्यसपछि त्यो सिस्टमलाई कन्टिन्यू राख्नका लागि पनि 4 वर्ष अगाडि निर्वाचन गर्नु पर्थ्यो र त्यो निर्वाचनका लागि राष्ट्रिय खेलकुद परिषदले अभिभावकको भूमिका खेल्नु पर्थ्यो। अभिभावकको भूमिका भनेर मैले किन भन्न खोजेको भन्दाखेरि भूमिका अभिभावकको रूपमा खेल्दाखेरि उसले यो विवाद छ, यो विवादलाई यसरी सुल्झ्याऊ भनेर एउटा स्पष्ट रोडम्याप, स्पष्ट खाका दिएर यसरी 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 जाऊ तिमीहरू र यसरी चुनाव गर अनि हामी मान्छौँ भनेर उहाँहरूले भन्नु भएन कि खालि उहाँहरूको पनि के तिमीहरूको विवाद छ, यो भएन त्यो भएन, यसो भएन त्यो भएन, त्यो नगरी हुँदैन, त्यो भन्दा त यो त समाधानको प्रोसेसमा चाहिँ उहाँहरू लाग्नु भएन। अभिभावकको त त्यति बेला हुन्थ्यो।
क्यानभित्र परिषदले न्यु खोज्यो भनेर भन्दाखेरि सहज हुन्छ यसलाई हेर्दाखेरि?
सजिलो रूपमा यसरी बुझौँ न, राष्ट्रिय खेलकुद परिषदलाई कुनै पनि खेलकुद संस्थाको अभिभावक संस्था हो, राखेपले दिएका निर्देशनहरू पालना गर्नु खेलकुद सङ्घ संस्थाहरूको दायित्व हो कानुन त। र कुनै पनि संस्थालाई चुनावबाट निर्वाचित कमिटीबाट तदर्थ कमिटीमा लाँदाखेरि राष्ट्रिय खेलकुद परिषदलाई खेल्ने मौका उत्पन्न हुन्छ। खेल्न कहाँ पाउँछ भन्दाखेरि तदर्थ समिति हुने बित्तिकै त्यसलाई भङ्ग गर्ने अथवा नयाँ तदर्थ समिति बनाउन सक्ने अधिकार राखेपसँग हुन्छ, जसले गर्दाखेरि चाहिँ राखेपभित्रका मान्छेहरूको इन्ट्रेस्ट अथवा राखेप बाहिर रहेको जसलाई क्रिकेट सङ्घमा आउनु छ, जो चुनावबाट सायद आउन सक्दैन, जसलाई लाग्दैन कि म चुनावबाट आउन सक्छु भनेर लाग्दैन, त्यस्तो मान्छेहरूले खेल्न खोज्ने ठाउँ भनेको त्यो ठाउँ हो। त्यो ठाउँमा खेलिदिनु हुँदैन थियो राष्ट्रिय खेलकुद परिषदले। स्पष्ट रूपमा 3 महिना 6 महिना अगाडिदेखि नै बरु यो रोड म्यापमा जाऊ, यसरी यसरी गर, विधान त यसरी गर्नुपर्छ तिमीहरूले, होइन भने हामी इन्टरभेन गरेर भए पनि गराइ छोड्छौँ है तिमीहरूको चुनाव भनेर उहाँहरूको कमिटीलाई ओभररुल गर्नुपर्ने, चुनावका हिसाबले ओभररुल गर्नुपर्ने ठाउँमा चुनाव नगर्नको लागि चाहिँ ओभररुल भयो, जुन चाहिँ गलत प्रक्रिया थियो,
परिषदको गलत थियो। अब म विनोदजीसँग आउन चाहेँ। अहिले जुन विवाद छ, पर्सनल्ली त तपाईँ आफूलाई चाहिँ अलिकता दुखी जस्तो मान्नुभयो, तर यो यसले गर्दा भोलिको क्रिकेटको भविष्य, खेलाडीलाई पर्ने प्रभाव के देख्नुहुन्छ?
एकदमै नेगेटिभ इम्प्याक्ट पर्छ यसले गर्दा होइन। खेलाडी पनि म जस्तै अन्यलको अवस्थामा छन् उनीहरू पनि होइन।
कस्तो खालको पर्छ?
अब खेलाडीलाई त यो समेत थाहा छैन कि कोसँग, अब अभिभावक भनेको अहिले क्रिकेट एसोसिएसन अफ नेपाल हो होइन, तर को छ त क्रिकेट एसोसिएसन अफ नेपालमा अहिले होइन? अब एउटा कमिटी छ जसलाई राखेपले मान्यता दिन्न भन्दैछ होइन, एउटा अर्लियर कमिटी छ जो अहिलेसम्म हामी नै पावरमा छौँ भन्नुहुन्छ, एउटा सिइओ म्यामलाई अहिले अगाडि सारिया छ, उहाँले हेर्नुहुन्छ यो सबै कुरा भनेर होइन। सो हाम्रो अभिभावक को त अहिले, हामी कोसँग सोध्ने त्यो कुरा चाहिँ? हामीले त्यो प्रश्न अब कोसँग गर्ने कि हामी कसलाई गएर यो क्रिकेट सम्बन्धी जे जति कुराहरू हुन्छ, कामहरू हुन्छ, हामीले कोसँग गएर समन्वयन गर्ने भन्ने कुराको एन्सर हामीलाई अब कसले दिने त? अनि जब यस्तो आफ्नो अभिभावककै बारेमा थाहा छैन भने कामको कुरा त अब पछि नै जाला होइन, कामको बारेमा त कोसँग सोध्ने, क्याम्प कसरी गर्ने?
विनोदजीले धेरै गम्भीर प्रश्न उठाइदिनु भयो अशोकजी।
हजुर,
अभिभावकै नभएको बेला को को अभिभावकै छैन, कसरी मुभ हुने? अन्डर 19 क्रिकेट आउँदैछ, वर्ल्ड कप च्याम्पियन खेल्दैछ नेपाल, क्वालिफाइङ धेरै म्याचहरू खेल्दैछ नेपाल, विभिन्न ठाउँमा खेल्दैछ। यो स्थितिले गर्दा नेपाली क्रिकेट सहज छ देख्नुहुन्छ? अब यो समितिलाई वैधानिकताको प्रश्न आइराखेको छ, सिइओलाई जिम्मेवारी दिएको छ राखेपले, अब के गर्नुहुन्छ?
परिस्थिति सहज छैन, मैले प्रष्ट शब्दमा भन्छु, परिस्थिति सहज छैन, परिस्थिति सुखदायक पनि छैन। तर यो प्रश्नको जवाफ चाहिँ सरकारवालाले दिनुपर्छ।
मैले यति बेला केशव बहादुर विष्टलाई सम्झिरहेको छु, किनकि उहाँलाई मैले फोन गरेको थिएँ, म आउँछु पनि भन्नुभयो उहाँले, तर आउनु भएन। उहाँको समस्या थियो होला, केही थियो होला। उहाँसँग पनि यो प्रश्न मैले सोध्न चाहेको थिएँ। समस्या खेलकुद परिषदमा पनि देखियो, क्यानभित्र पनि देखियो। अब खेलाडीले भोलिका दिन धेरै म्याचहरू खेल्नु छ, अन्डर 19 वर्ल्ड कप खेल्न जाँदैछ नेपाली टिम होइन, अन्य क्वालिफाइङ म्याचहरू पनि खेल्दैछ, नामिबियासँग धेरै देशहरूसँग खेल्दैछ। यो परिस्थितिमा खेलाडीहरूको जुन अब मेरो अभिभावक खोइ भनेर खोज्नुपर्ने बेला आइसकेपछि खेलाडीको मनोबलमा त धेरै समस्या आउनुभयो। अब यो परिस्थितिको सामना तपाईँहरू कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ?
मैले अघि नै पनि भने यो बडो दुःखदायी अवस्था हो, यस्तो नआउनु पर्ने, अनफर्चुनेट।
र तपाईँले अहिले जे भोइडको परिस्थिति नै हो यो, अहिले विनोदजीले उठाएको प्रश्न मैले बुझेसम्म भोइडको स्थिति हो। यो हो कि मेरो गार्जियन, यो हो कि मेरो गार्जियन, यो हो कि आधिकारिक भनेर खोज्न पर्ने। र मैले बुझेसम्म स्पोर्ट्स काउन्सिलले क्रिएट गर्नु खोजेको पनि त्यो भोइडै हो, किनकि स्पोर्ट्स काउन्सिलले यो सिस्टमलाई स्मुथली जान दिएको भए भोइड भन्ने परिस्थिति रहँदैन थियो।
किन जान नदिएको होला खेलकुद परिषदले, तपाईँको बुझाइमा के देख्नुहुन्छ?
मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ, अब हुन त यसको जवाफ मैले भन्दा सम्बन्धित निकायले नै दिए राम्रो होला।
मैले यस मानेमा केशवजीलाई धेरै सम्झिरहेको छु यति बेला।
हजुर, त्यसैले मैले अघि भने साधारण सभाको बुझाइ, अधिकांश बोर्डको साथीहरूको बुझाइ नै यही हो कि कार्यकाललाई समाप्त गरिदिने, इलेक्सनमा जान नदिने, ड्युली इलेक्टेड भएर आउने प्रोसेसलाई अवरुद्ध गरिदिने र त्यहाँ क्रिएट भएको भोइडमा आफू अनुकूलको परिस्थिति सिर्जना गरेर आफू अनुकूलको समिति स्थापित गर्ने। किनकि फ्रन्ट डोरबाट यदि क्रिकेट सङ्घमा आउन सकिन्न भने ब्याक डोरको उपायहरू अपनाउने, हामीले बुझेको सिम्पल कुरा त्यही हो। त्यसैले पनि साधारण सभाले ब्याक डोरलाई बन्द गर्नुपर्छ, फ्रन्ट डोर खुला राख्नुपर्छ। सिम्पल हाम्रो कुरा त्यति हो, अरू यहाँ केही पनि छैन।
नारायणजी, म यसैमा एउटा कुरा, मलाई एज अ क्रिकेट प्लेयर भनौँ या क्रिकेटसँग सम्बन्धित एउटा क्रिकेट इन्थुजियास्टको रूपमा चाहिँ हामी सबैजना दुखी छौँ, यो कुरामा कुनै दुई मत छैन यो क्रिकेटलाई। र and with all due respect, जुन कन्ट्रिब्युसन अशोक सरले या त्योभन्दा पहिले पनि जयकुमार आशा सरले या टिभी शाह सर होस् या चाहे हाम्रो पहिलेका प्रेसिडेन्ट अरू जति पनि हुनुहुन्छ उहाँहरूले गरेको कन्ट्रिब्युसनलाई मैले नकार्न खोजेको होइन कि यदि हामीले यत्रो वर्षदेखि जसरी हामी क्रिकेट चलाउँदै आइरहेका छौँ होइन, के हामीले जसरी क्रिकेट ग्रो गर्यो, हामी एसिसीको लेभलबाट आइसिसीमा छिर्यौँ, आइसिसीबाट डिभिजन 5 हुँदै डिभिजन 4 हुँदै 3 हुँदै 1मा पुगिसक्यौँ। तर जसरी हामीले क्रिकेटलाई म्यानेज गरिरहेको थियौँ 96देखिको कुरा गर्दैछु म, किनभने मैले क्रिकेट बुझ्न थालेको हेर्न थालेको 96देखि हो। 96देखिको लिएर अहिलेसम्मको म्यानेजमेन्टमा मसँग दुई चारवटा अब यत्तिकै दिमागमा आएको प्रश्नहरू, हामीले हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि के कति कामहरू गरेका छौँ होइन, हामीले हाम्रो डोमेस्टिक स्ट्रक्चर जुन भन्छौँ, हामी वर्षमा घरेलु क्रिकेट कति दिन खेल्छौँ, यो नितान्त मैले क्रिकेटिङ सेन्समा गरिरहेको कुराहरू हो, क्रिकेटिङ क्वेसन्सहरू हो। घरेलु क्रिकेट हामी कति दिन इन्क्रिज गर्न सकेका छौँ, त्यो एसिसीको लेभलबाट अहिले आएर हामी वर्ल्ड क्रिकेट लिग खेलुन्जेलसम्म होइन, हामीले खेलाडीको हकमा हामीले जुन क्रिकेट खेल खेल्ने नम्बर जुन पहिला नेसनल टुर्नामेन्ट पनि जिल्ला वाइज हुन्थ्यो, झन्डै झन्डै त्यतिखेर पनि 16-18वटा जिल्लाहरू पार्टिसिपेट गर्थे, अहिले जम्मा क्षेत्रले पार्टिसिपेट गर्छ, जहाँ हरेक क्षेत्रमा झन्डै 4वटा जिल्ला गरेर अहिले नम्बर चाहिँ 40वटा पुगिसक्यो, तर क्रिकेटको स्ट्यान्डर्ड खस्किँदो देखिएको छ त्यसमा चाहिँ होइन। सो हामी नम्बर अफ म्याचेस कतिवटा इन्क्रिज गर्न सक्यौँ होइन, नम्बर अफ प्लेयर कतिवटा इन्क्रिज गर्न सक्यौँ, यो प्रश्नहरूको उत्तर चाहिँ होइन कहाँबाट पाउन सकिएला र हामीले यसमा चाहिँ हामीले कतिको ग्रो गरेका छौँ, किनकि Ashok sir he's been involve in cricket for a long long time, उहाँलाई धेरै यसको ज्ञान पनि छ। सो अहिले आएको समिति भनौँ या क्रिकेट चलाइराखेका हामी जति पनि हामी पनि म पनि त्यसमा इन्क्लुडेड म पनि होइन, के हामीले गर्नुपर्ने काम सही ढङ्गले गरेका छौँ? हामीले जसरी क्रिकेट सँगसँगै म्यानेजमेन्टलाई ग्रो गर्दै लिएर जानुपर्ने हो र जुन प्रकारको एउटा स्ट्रङ रिलेसनसिप बनाउनु पर्ने हो त्यो के हामीले बनाएका छौँ? यो चाहिँ प्रश्न मेरो तपाईँहरू सबैसँग छ।
अशोकजीसँग म आउनु चाहेँ। उज्जवलजी, उहाँले भनेका कुरालाई हेर्दाखेरि नेपाली क्रिकेट
यो जिस्केर भने जस्तो लाग्छ कि म सधैँ भन्छु होइन, मैले क्रिकेट रिपोर्टिङ सुरु गरेको 1998 को एसिसी ट्रफी जुन नेपालमा अर्गनाइज भएको थियो, त्यो बेला क्रिकेट टुर्नामेन्ट सिद्धियो, नेपालको प्रदर्शन त्यति राम्रो भएन, हुनसक्ने अवस्था पनि थिएन त्यो बेलाको हिसाबले, बङ्गलादेशले जितेको ट्रफी थियो त्यो।
हो हो
र त्यो सिद्धिएपछि, टुर्नामेन्ट सिद्धिएपछि अब नेपाल क्रिकेटको लागि के गर्नुपर्छ भनेर मैले त्यो बेलाका खेलाडी, त्यो बेलाका क्यान पदाधिकारीहरू र केही व्यक्तिहरूसँग कुरा गरेर एउटा लेख लेखेको थिएँ। त्यो लेखमा नेपाली क्रिकेट विकासको लागि र त्यो बेला विश्वकप खेल्ने भन्ने एउटा लक्ष्य थियो, विश्वकप पुग्नका लागि नेपाली क्रिकेटमा के गर्नुपर्छ भनेर लेखेका कुरा त्यो लेख मैले पाएर अहिले यहाँ खर्र पढेर सुनाएँ भने त्यो लेख अहिले फेरि छापे पनि हुन्छ। भनेको 1998 देखि यता आएर लगभग 20 वर्ष, दुई दशकको समयमा, 18-19 वर्षको समयमा चाहिँ नेपाली क्रिकेट जहाँ थियो त्यहाँबाट एका दुक्का कुरामा पोइन्ट आउट गरेर यो यो भयो है, यति त भयो है भन्ने कुरामा अलिकति प्रोग्रेस केही देखियो होला, केही खेलाडीहरूले केही पायो होलान्, एक दुई टुर्नामेन्टमा नेपाल खेल्यो होला, विश्वकप लिए होलान् खेलाडीहरूले, विश्वकपमा पुग्ने एउटा सपना थियो, त्यो सपना पुरा भयो।
लिए होला नि,
तर ओभरअल स्ट्रक्चरका हिसाबले, ओभरअल इन्फ्रास्ट्रक्चरको हिसाबले र ओभरअल क्रिकेटमा र क्रिकेट म्यानेजमेन्टमा चाहिँ त्यो बेलाको अवस्थादेखि अहिलेको अवस्था 18 वर्ष पछाडिको जहाँको त्यही छ।
जहाँको त्यहीँ छ।
त्यो आर्टिकल फेरि तपाईँले छाप्नुभयो भने पनि उत्तिकै सान्दर्भिक हुन्छ।
अशोकजी, 2 दशकको अवधि जुन हामीले अघि तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो, पहिलाको 4 वर्षको कार्यकालमा जुन खालको प्रोग्रेस नेपाली क्रिकेट, नेपाली खेलाडीले देखाए, नेपाललाई चिनाए, त्यो आफ्नो थियो।
मैले
तर जुन भित्री रूपमा म्यानेजमेन्ट हुनुपर्ने हो, जुन खालको अघि विनोदजीले उठाउनुभयो इन्फ्रास्ट्रक्चरको कुरा, डोमेस्टिक खेलाडीहरूलाई निकाल्नको लागि डोमेस्टिक स्ट्रक्चरहरूको कुरा, के केमा प्रोग्रेस भएको छ, यो यो भयो नारायणजी भनेर भन्न सक्नुहुन्छ यहाँ?
अब म यसलाई कसरी व्याख्या गर्न चाहन्छु भने, पहिलो कुरा चाहिँ म क्लेम गर्न चाहन्न कि जे जति हुनुपर्ने थियो त्यो भयो भनेर म क्लेम गर्न चाहन्न। त्यो मैले क्लेम गरेँ भने त्यो मेरो झुटो क्लेम हुन्छ, म एडमिट गर्छु त्यो कुरालाई। त्यसैले पनि मैले यो अघि सुरुमै पनि केमा जोडेँ भने नेपाल क्रिकेटमा, डोमेस्टिक क्रिकेटमा अघि विनोदजीले उठाउनु भएको जस्तो उसमा म्यानेजमेन्टको इस्युमा जे जे गर्नुपर्ने नेपाल क्रिकेटले गर्यो, म भनिरहेको छैन, गर्न धेरै बाँकी छ, गर्न सकिएकै छैन, गर्ने बाटोमा बल्ल हामी हिँड्न खोजिरहेका छौँ, त्यो चिजलाई मैले नकारेकै छैन। त्यसैले म भन्दैछु यो 20औँ वर्ष देखिएको कुरा हो, यो थोरै 2 वर्षको कुरा हो, थोरै यो 4 वर्ष अगाडिको कुरा हो, यो 20औँ वर्ष अगाडि देखेको कुरा हो। त्यसलाई गर्ने उपाय नै के हो त भन्दा हामीले सिस्टम खोजेको हो। मैले अहिले जोड्न खोजिरहेको कुरा त्यहाँ छ, सिस्टम खोजिरहेको हो। किनकि यस्तो अवस्था सिर्जना गर्नु पर्यो कि एउटा समितिले डेलिभर गर्न सकेन भने अर्को समितिले त्यसलाई डेलिभर गर्न सक्ने समितिलाई स्थापित गराउनु पर्यो। हामीले खोजेको र सिस्टम भनेर कराइरहेको कारण चाहिँ त्यहाँ मात्रै हो। एउटा पाटो यसलाई हामी नबिर्स्यौँ र दोस्रो पाटो फेरि एकैसाथ के पनि भन्नुपर्छ भने नेपाल क्रिकेटले विगत 4-5 वर्षमा जुन फड्को मार्यो खेलको हिसाबले, एक्सपोजरको हिसाबले, अचिभमेन्टको हिसाबले, जुन उज्जवलजीले पनि अहिले स्वयं भन्नुभयो, आखिर जेसुकै भन्नुहोस् गेम स्पोर्ट्समा सायद वर्ल्ड कप खेल्ने टिम स्पोर्ट्समा नेपालमा क्रिकेट सिवा अर्को रहेन,
क्रिकेटै हो। यसले गर्दाखेरि क्रिकेट नेपाली हरेक
मानिसको मा बस्यो।
मानिसको मनमा बसेको अवस्था छ। त्यही क्रिकेट अहिले यो स्थितिमा आउनु
म त्यसैमा मैले जोड्न चाहेँ कि यो 4-5 वर्षमा नेपाल क्रिकेट जहाँबाट जहाँ आयो, in terms of exposure, in terms of तपाईँले भनेको फलोवरसिप, फ्यानसिप, हामीले पाएको चाहिँ वर्ल्ड कपसम्मको हाम्रो चाहिँ यात्रा, यो सबैले क्रिकेट चाहिँ तपाईँको यति व्यापक भयो, यति व्यापक भयो कि मैले फेरि भन्नुपर्छ क्रिकेटको त्यो छलाङ सँगसँगै हामीले आफ्नो म्यानेजमेन्टलाई त्यही बमोजिम छलाङ लगाउन सकेनौँ। त्यो यथार्थ हो, त्यो हामीले गर्नै पर्ने कुरा हो।
कहाँनिर चुक्यौँ त त्यसमा, के कारणले चुक्यौँ?
त्यसलाई म यसरी भनिदिउँ, एकातिर तपाईँ म्यानेजमेन्ट हुनुहुन्छ, एकातिर खेलाडी छ।
भन्नुहोस् प्लिज।
यो 20 वर्षमा मैले देखेको क्रिकेटमा यो 20 वर्षमा खेलाडीहरूबाट हामीले 100% एक्सपेक्ट गरेका थियौँ, खेलाडीहरूले 150% दिए। जति उनीहरूको क्यापासिटी छ, जति स्किल छ, त्योभन्दा माथि उठेर दिए। त्यसको लागि हामीले त्यो बेलादेखि अहिलेसम्म जति नेपाली खेलाडी, क्रिकेट खेलाडीले, नेसनल टिममा परेका खेलाडी मात्रै होइन, तल जिल्लादेखि खेल्ने खेलाडीले जे जति गरे त्यसको लागि हामीले खेलाडीहरूको प्रति क्रिकेटमा जे जति भयो त्यसको लागि नतमस्तक हुनु। उहाँले जुन कुरा भनिरहनु भएको छ, हामीले 4 वर्षमा वर्ल्ड कप खेल्यौँ, हामीले यो गऱ्यौँ, डिभिजन 1मा पुग्यौँ, त्यो सबै सफलता भनेको त्यो बाउन्ड्रीभित्रको सफलता हो जुन खेलाडीले दिएका हुन् र खेलाडीले आफ्नो 150% दिएर दिएका हुन्। त्यसको अनुपातमा खेलाडीले दिएको प्रतिशतको अनुपातमा भन्ने हो भने बोर्डले 20-25% सपोर्ट पनि त्यसलाई गर्न सकेन क्रिकेट डेभलपमेन्टको लागि। मैदानभित्र जुन खालको चाहिँ खेलाडी खेलेर त्यो बाउन्ड्रीबाट बाहिर निस्किसकेपछि जे गर्न सक्थ्यो क्रिकेट म्यानेजमेन्टले नेपालमा, नेपाल क्रिकेट सङ्घले जे गर्न सक्थ्यो त्यो गर्न सक्नेको 20-25% पनि दिन सकेन जस्तो लाग्छ मलाई।
हो अशोक,
म यसमा केही जोड्न चाहन्छु उज्जवलजीले भने त्यो उहाँको पर्सपेक्टिभलाई I respect your perspective. एकैछिन हामीले के पनि कहिलेकाहीँ हेर्नु पर्यो भने क्रिकेट भनेपछि हामीले यो म्यानेजमेन्टको पार्ट एउटा बेग्लै, यो खेलाडीहरू बेग्लै, उहाँहरू जस्तो पत्रकार बेग्लै भनेर यसलाई फ्रेगमेन्टेसन गरेर एउटा पार्ट अगेन्स्ट अर्को पार्ट गरेर हेर्नुपर्ने जरुरी म सधैँ देख्दिनँ। मेरो चाहिँ सिम्पल यसमा भने मैले अघि पनि एडमिट पनि गरेको छु कि खेलाडीहरूले फुल्ली खेल्नुभएको छ, तर नेपाल क्रिकेट सङ्घले केही पनि गरेको छैन भन्ने चिजमा पनि सत्यता छैन। आजको 10 वर्ष अगाडि वा 5 वर्ष अगाडि खेलाडीहरूलाई जे जस्तो सुविधाहरू थिए, आजको दिनमा आउँदा नेपाल क्रिकेट सङ्घले केही न केही पुरा दिन सकेका छैन, जति दिनु पर्थ्यो त्यो दिन सकेको छैन, तर केही न केही रूपमा केही सुविधाहरू दिएको छ, त्यसलाई हामी नकार्न सक्दैनौँ।
भनेपछि यही यिनै नै कारणले गर्दाखेरि क्यानभित्र अहिले यो विवाद आएको हो भनेर भन्न सक्छौँ?
मैले भने नि यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट विभिन्न छन्, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट विभिन्न छन्, सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट छन्। त्यसैले पनि क्रिकेटलाई सेन्टरमा राखेर यदि हामी हेर्दै गयौँ भने अहिले विनोदजीहरूले उठाउनु भएको जस्तो इस्यु रिजल्भ गर्न नै क्यान छ, त्यसको लागि नै क्यान बन्नु परेको हो नि। तर त्यो इन्ट्रेस्टहरू चाहिँ हामी क्रिकेटलाई सेन्टरमा नराखेर नाना थरीको अरू इन्ट्रेस्ट राखेर हामी कुरा गर्न थाल्यौँ भने हामी फेरि अहिले जे चिजमा बहस गरिरहेछौँ त्यही बहसको वरिपरि मात्रै हामी घुम्छौँ। त्यसैले मैले सुरुदेखि जोड गरेको कुरा त्यही हो, हामी एउटा सिस्टममा जान खोजेको, हामीले खेलाडीहरूलाई कमसेकम एउटा प्रोफेसनली केही गर्ने वातावरण सिर्जना गर्न खोजेको। नेपाल क्रिकेट सङ्घले त्यही काम गरेरै क्रिकेटले यो एक्सपोजरको यो अवस्था आएको। हामीले पहिला कहिले पनि नेपालको टोलीलाई देश विदेशमा प्रशिक्षण गर्ने गरेको मलाई त्यति धेरै सम्झना छैन। त्यो सुरु गरेको, त्यसले एउटा रिजल्ट पनि दिएको, खेलाडीहरूले मैदानमा प्रशस्त मेहनत गर्नुभएको, यसलाई त हामीले कन्टिन्यू गर्न पाउनु पर्यो नि। यो कन्टिन्युटीले हो हामी पनि आफ्नो गल्तीबाट सिक्दै जान्छौँ र त्यो यदि हामीले कन्टिन्यू गर्न पायौँ भने, सिस्टमले आफै फङ्सन गर्ने अवस्था यदि हामीले दिन सक्यौँ भने सायद यो चिजहरू हामी बिस्तारै समस्या समाधान गर्दै जान्छौँ। तर सिस्टम अवरुद्ध गरिदियौँ भने चाहिँ फेरि हामी ब्याक टु स्क्वायर वान, जहाँको ती
सिस्टमको कुरा र तपाईँहरूको वैधानिकताको कुरा विषय फेरि आउने छु, के भन्न चाहनुहुन्छ?
मैले यसैमा चाहिँ मलाई माफ गर्नु होला नारायणजी, मसँग एन्सरभन्दा पनि बढी क्वेसन्सहरू छन् यहाँ अहिले, किनभने म यहाँ प्रतिनिधित्व नै क्रिकेट खेलाडी र खेलको एउटा शुभचिन्तकको रूपमा गरिरह भएर मसँग एन्सरभन्दा पनि बढी क्वेसनहरू मात्रै छन्। सो मलाई त्यसको लागि चाहिँ क्षमा गर्नु होला, म धेरै एन्सरहरू छैनन् मसँग। यसैमा यही सेरोफेरोमा मलाई एक दुईवटा कुराहरू के सम्झेँ भने मेरो यो नितान्त मेरो आफ्नो भनौँ मेरो विचारको कुरा हो। जुन बेला म स्कुलमा पढ्थेँ त्यो बेला पनि मेरो अभिभावक I mean टिचरहरू हुनुहुन्थ्यो, मलाई पढाउने टिचरहरू हुनुहुन्थ्यो, मलाई स्कुलमा पनि पढाउने टिचर नै हुनुहुन्थ्यो। जुन बेला म पास गरेर +2तिर गएँ होइन, त्यो बेला पढाउने पनि मेरो टिचर नै हुनुहुन्थ्यो। जुन बेला म त्यहाँबाट ग्रेजुएट गरेर मास्टर्स पढ्न गएँ त्यो बेला पनि पढाउने टिचरहरू नै हुनुहुन्थ्यो। के ती मलाई स्कुलमा पढाउने टिचरहरूले अब आएर मलाई मास्टर्समा पढाउन सक्लान् त? त्यो एउटा क्वेसनको विषय हो। जुन बेला हामीले बामे सर्दै थियौँ क्रिकेट भनौँ हामी खालि एसिसीको एउटा टुर्नामेन्ट वर्षमा 2 वर्षमा एउटा हुन्थ्यो एसिसी ट्रफी, त्यो खेलेर बस्थ्यौँ। त्यो बेलाको म्यानेजमेन्ट पर्सपेक्टिभ, त्यो बेला म्यानेज गर्ने जुन सोच र त्यो बेला जसरी हामीले क्रिकेट चलाएका थियौँ त्यही सोच त्यही पर्सपेक्टिभले के अहिलेको क्रिकेट चल्छ? र मैले यो किन भन्न खोजेँ भने जो मान्छेहरूलाई मैले आजभन्दा 20 वर्ष पहिले 17 वर्ष पहिले क्रिकेटका नीति नियम बनाउने पोस्टहरूमा देखाएको थिएँ, वहीँ मान्छेहरूमा खालि मेबी 2-4 जना अनुहारहरू फेरिनु भएको छ होला होइन का
नत्र भने तिनै पुराना अनुहारहरू हुनुहुन्छ।
एक्ज्याक्टली। अनि मैले चाहिँ त्यसमा के भन्न खोजेँ, मैले फेरि यो पनि भने होइन, विथ अल ड्यु रेस्पेक्ट मैले अघि पनि भनेको थिएँ, I appreciate Ashoknath Pyakurel's contribution to Nepal cricket, I appreciate Jaykumar Nath Sahab contribution to Nepal cricket, each and every individual who has done something for Nepal cricket. किनभने उहाँले भने पनि सही हो, खालि क्रिकेटरहरूले खेलेर नेपाल क्रिकेट यहाँसम्म आइपुग्यो होइन, त्यहाँ कन्ट्रिब्युसन नेपाल क्रिकेट एसोसिएसनको पनि छ, त्यहाँ कन्ट्रिब्युसन नेपाली क्रिकेट फ्यानहरूको पनि छ, तपाईँ जस्ता पत्रकारहरूको पनि छ। मैले त बारम्बार भन्ने गरेको छु, मैले क्रिकेट यत्रो लामो खेलेकै पत्रकारिताले गर्दा हो, किनभने पत्र पत्रिकामा मेरो फोटो आउँथ्यो, मेरो लागि त्यही सबभन्दा ठुलो भनौँ मोटिभेसन फ्याक्टर थियो कि म क्रिकेट खेलिराखौँ भनेर निरन्तर। मसँग आय आर्जनको कुनै स्रोत थिएन, तर किनकि मेरो फोटो मेरो नाम न्युज पेपरमा आउँथ्यो, म क्रिकेट खेला खेलै हुन्थ्यो त्यतिखेर। अहिलेको सिचुएसन त्यस्तो छैन, अहिले नाम जसको पनि जतिसुकै पत्रिकामा आओस्, यदि पक्ष त्यो हिसाबको छैन भने मान्छे पछि लाग्दैन, त्यो अहिले समस्या अर्कै भइसक्यो होइन। सो मैले चाहिँ भन्नको, यदि हामीले सोचमा परिवर्तन लाउन सकेनौँ भने, हामीले पहिले सर्वप्रथम त मान्छेमै परिवर्तन लाउन सकेका छैनौँ, अनुहार नै फेर्न सकेका छैनौँ। खोइ त नयाँ लिडरसिप होइन, यत्र प्लेयरहरू रिटायर भयो नि, खोइ राजु खड्का कहाँ गयो त होइन, पवन अग्रवालहरू कहाँ गयो त होइन, मनिष राज पाण्डेज्यूहरू कहाँ जानुभयो, अहिले उत्तमजी देखिरहनु भएको छ, तर त्यो सहभागिता के इनफ छ? अशोक सर हुनुहुन्छ होइन, उहाँहरू जस्ता। अब मैले यो पनि भन्न खोजेँ नि, खालि क्रिकेटरलाई नै लाएर राखिदिनु पनि भने होइन होइन, तर जोसँग म्यानेजमेन्ट क्षमता छ होइन, अघि मैले अहिले गर्दै गर्दाखेरि एउटा कुरा के सम्झेँ भने जोसँग म्यानेजमेन्ट क्षमता छ म्यानेजमेन्टको पार्ट दिनुहोस्, जोसँग कोचिङ स्किल छ कोचिङको पार्ट दिनुहोस्, जोसँग खेलाउने
यो यो तपाईँको मतलब यो हो कि जो क्रिकेटसँग अलिक रुचि राखेको छ, क्रिकेट बुझेको छ, व्यावसायिक क्रिकेट, उसलाई लिएर आउँ, एबल मान्छे।
एबल मान्छेलाई, मैले यो पनि भने होइन कि सब क्रिकेट खेलाडीलाई बोलाएर क्यान चलाउन लाउनुहोस् भने होइन कि, तर जो मान्छेसँग म्यानेजमेन्टको क्षमता छ, जो मान्छेले बुझेको छ व्यावसायिकता, जो मान्छेले क्रिकेटलाई एउटा सही बाटोमा डोर्याउन सक्छ, त्यो मान्छेहरूलाई पनि इन्भल्भ गरेर हिँड्नुहोस्। किनभने म आफै पनि अहिले यदि आफूलाई एनालाइज गरेँ भने मेबी मसँग त्यो क्षमता नहोला होइन, मैले क्रिकेटलाई हाँक्न नसकिएला या एज अ एडमिनिस्ट्रेटर म कन्ट्रिब्युट गर्न नसकिएला, तर मसँग पनि त केही अरू क्षमताहरू त छन् नि।
त्यो क्षमतालाई त युज गर्न सक्नु पर्यो नि।
ओके ओके, म अशोकजीसँग आउन चाहेँ। निर्वाचित हुनुभयो, राखेपले त अवैधानिक भनेको छ होइन। अब हाम्रो सर्वोच्च निकाय भनेको आइसिसी, इन्टरनेसनल क्रिकेट काउन्सिल, यसले के भनेको छ, प्रतिक्रिया कस्तो छ?
यसको चाहिँ यो धेरै पत्रकार साथीहरूले विगत 2-3 दिनमा मलाई तपाईँहरूको अहिलेको निर्वाचित समितिलाई रिकग्नाइज गर्छ भनेर सोध्नुभयो। म चाहिँ प्रति प्रश्न गर्न रुचाउँछु कि हामीले यो प्यारलल वा अर्को बडी बनाएको हो र हामीले रिकग्निसन माग्न जानुपर्ने? रिकग्निसन त त्यो त्यसले माग्नु पर्यो जसले प्यारलल बडी बनाउँछ वा जसले यो अर्को समूह खडा गर्छ। हामी हिजोको क्रिकेट सङ्घलाई निरन्तरता दिएर आज आएका हौँ। हिजोको दिनसम्म पनि आइसिसी यो क्रिकेट सङ्घसँग काम गरिरहेको छ, आजको दिनसम्म पनि यो आइसिसी त्यही क्रिकेट सङ्घसँग काम गरिरहेको छ। हामीले प्यारलल हिजोको आजको क्यानलाई हिजोको क्यानलाई हामीले मानेनौँ, नयाँ बनायौँ, अब हामी आइसिसीबाट रिकग्निसन लिन्छौँ भनेर हामी बसेका छैनौँ। त्यसैले यो रिकग्निसनको इस्यु हाम्रो लागि त्यो इस्यु स्ट्यान्ड गर्दैन। यदि खेलकुद परिषदसँग अरू नै केही आइडिया छ भने वा अर्को कुनै समूहसँग केही अर्को आइडिया छ भने मेबी रिकग्निसनको आइडिया त्यहाँनिर चाहिँ स्ट्यान्ड गर्ला।
होइन, मैले यस मानेमा यो प्रश्न गर्दैछु कि अब हाम्रो जति पनि आउँछ क्रिकेटको लागि आइसिसी थ्रु नै आउने हुने होइन, तर त्यति हुँदाहुँदै पनि अहिलेको जुन यो विवाद देखियो राष्ट्रिय खेलकुद परिषदसँग क्यानको जुन खालको विवाद देखियो, यो विवादले गर्दा आइसिसीमा पनि त यो कुरा त उठ्या छ होला नि त।
अफकोर्स, त्यसैले मैले सुरुमा यो बडो दुर्भाग्यपूर्ण, दुःखद, किनभने नउठ्नुपर्ने। राष्ट्रिय खेलकुद परिषदले पनि के चिज चाहिँ विचार गर्नुपर्ने भने यस्तो विवादले नेपालको क्रिकेटलाई नोक्सान गर्छ र आइसिसीमा पनि यसले राम्रो मेसेज दिँदैन र हुनसक्छ हामी सस्पेन्सनको स्टेजसम्म जान सक्छौँ। त्यो नेपाल क्रिकेटको लागि सुखद कुरा हुँदै होइन। त्यसैले हामीले यो सुखद कुरा होइन, यस्तो गर्नु हुँदैन भन्ने हाम्रो जोड हो। त्यसैले हाम्रो कुरो मैले अब धेरै पटक भनेको जस्तो कन्टिन्युएसनको कुरो हो, तर राष्ट्रिय खेलकुद परिषद हामीलाई निर्वाचन समिति नदिएर आफै बखेडा क्रिएट गर्न खोजेको जस्तो देखिरहेछौँ हामी। र यो डेफिनेटली सुखद कुरा होइन र यसले आइसिसीलाई डेफिनेटली तपाईँको राम्रो मेसेज दिँदैन।
उज्जवलजी, आइसिसीसँगको जुन रिलेसन क्यानको छ, ऊ एउटा सदस्य हो आइसिसीको। अब अहिले देखिएको विवाद, राष्ट्रिय खेलकुद परिषदसँग क्यानको जुन विवाद देखिएको छ, यसले ह्याम्पर गरेको छ आइसिसीमा। आइसिसीले के गर्ने भन्ने कन्फ्युजन पनि होला।
सबैभन्दा पहिला त हामीले के बुझ्नु पऱ्यो भने यो
भोलिको दिन त्यत्रो अमेरिकामा त्यति डेभलप भएको क्रिकेट एकाएक डिसमिस भएको स्थिति हामी उदाहरण त्यहाँ देख्न सक्छौँ। भोलि नेपालको क्रिकेट त्यही होला भन्न नसकिने अवस्था त छैन नि।
अनि मैले त्यही भने तपाईँले कहाँनिर पुग्नु पऱ्यो भने यो चुनावलाई लिएर मात्रै आइसिसीको डिस्कम्फर्ट होइन। यो नयाँ कार्य समिति आइसकेपछि नयाँ कार्य समितिभित्र देखेको विवाद र नयाँ कार्य समितिले काम गर्ने शैली, यसले आइसिसीलाई गरेको रिपोर्टिङ, फाइनेन्सियलदेखि लिएर अरू रिपोर्टिङहरूको हिसाबमा आइसिसीले आजभन्दा 2 वर्ष 3 वर्ष अगाडिदेखि यो भएन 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 भनेर भनिआएको हो। आजको दिनमा आइसिसीले हामीलाई एकदमै आवश्यक खेल्न जानु पर्दाखेरि टुर्नामेन्ट पार्टिसिपेन्टको फन्ड बाहेक अरू फन्ड रिलिज नगरिरहेको अवस्था हो। हामीले पाउनुपर्ने पैसा पनि पाइरहेको छैनौँ।
अझ बुझिने टर्ममा भन्यो भने नाकाबन्दीको स्थिति हो।
आइसिसीले नेपाललाई नाकाबन्दी लगाएको एकदमै आवश्यक टिम बाहिर खेल्न जाँदाखेरि नभई नहुने पैसा बाहेक आइसिसीले अरू कुनै पैसा हामीले पाउनुपर्ने सबै पैसा रोकेर राखेको छ क्यानको भित्रको विवादको कारणले गर्दाखेरि। अब यो लाइनबाट तपाईँले हेर्नुभयो भने, जुन तरिकाले उहाँहरूले चुनाव गर्नुभयो, जुन तरिकाले यो सारा विवाद आइरहेको थियो र त्यही विवादको बिचमा गरेर यो चुनावले यही कुराले सबैसँग नमिलिकन यो चुनाव हुँदैमा योबाट निष्कर्ष निस्किन्छ भन्ने हुँदै होइन। योले त जुन विवाद थियो आइसिसीसँग त्यसलाई झन् बढी एग्राभेट मात्रै गरे हो, यो चुनाव बढावा दियो, तर विवाद पहिल्यैदेखि थियो।
बढावा दियो, यसले झन् असर गर्छ।
आवश्यकता के थियो त? हाम्रो आवश्यकता के थियो त भन्दाखेरि क्यानभित्र सिस्टमको हामी जब कुरा गर्छौँ, सिस्टम भनेको चुनाव मात्रै होइन, सिस्टम भनेको विधान त कार्य सञ्चालन मात्रै सिस्टम होइन, तपाईँले देशमा कसरी क्रिकेट रन गर्नुहुन्छ त्यो पनि सिस्टम हो। विनोदले जति बेला अघि खेलाडीहरू कहाँ गए त भनेर प्रश्न गरेको थियो, मलाई लाग्दैन उसले के प्रश्न सोधेको थियो भने ती सबै खेलाडी क्यानको एक्जिक्युटिभ कमिटीमा आउँछ भनेर गरेको उसको त्यो होइन। उसको के हो त भने ती खेलाडीहरूलाई नेपालको क्रिकेट डेभलपमेन्टमा रोल दिनु पर्यो। कोच हुनसक्छ क्षेत्रीय लेभलमा, म्यानेजर लेभलमा हुनसक्छ, एक्जिक्युटिभ कमिटीले मात्रै रोल लिने होइन, एक्जिक्युटिभ कमिटीभन्दा तल एक्जिक्युटिभ कमिटीको काम भनेको त पोलिसी बनाउने हो। त्यो पोलिसीलाई एक्जिक्युट गर्ने जुन एउटा स्ट्रक्चर हुन्छ त्यो पनि सिस्टम हो।
त्यो सिस्टम चाहिँ हामीसँग जिरो छ, हामीले मान्नुपर्छ। र त्यही सिस्टम जिरो भएको कारणले तिमीहरूले सिइओ सिएफओ नराखिकन हामी के पनि गर्दैनौँ भनेर आइसिसीको प्रेसरमा उहाँहरूले बाध्य भएर विवादका बीच आइसिसीले छानिदिएको मान्छेलाई राख्नुभएको। विवाद त त्यहीँ सुरु भइसकेको थियो, आइसिसीसँगको डिस्कम्फर्ट त त्यहीँ सुरु भइसकेको थियो।
यो कुरामा
परिषदले पनि यही कुरालाई लिएर चाहिँ फाइदा उठाएको हो भनेर भन्न सक्छौँ?
होइन, मैले सुरुमै भने कि व्यक्तिगत अभिष्ट जुन हुन्छ त्यो पुरा गर्नको लागि सबैले प्रयोग गरे, सबैले प्रयोग गरे क्रिकेटलाई।
प्रयोग गरे।
राखेपले पनि प्रयोग गर्यो, अघिल्लो क्यानले पनि उहाँहरूले पनि प्रयोग गर्नु, उहाँ भनेर मैले एकजनालाई इन्डिकेट गर्न खोजेँ होइन, सम्पूर्ण त्यहाँभित्र कमिटी, त्यहाँभित्र बहिष्कार गर्ने समूहले पनि यसलाई प्रयोग गर्न खोज्यो, चुनाव गर्ने समूहले पनि, सबैले के देखाउन खोज्यो भने ए है क्रिकेट बिग्रेको छ, हामी सही छौँ, हामीलाई नहुँदाखेरि चाहिँ गलत भइरहेछ भनेर राखेपले पनि त्यही देखाउन खोज्यो, उहाँहरूले पनि हामी त विधान त गइरहेछौँ, एउटा सही कुरा देखाएर बहिष्कार गर्ने समूहले पनि, चुनाव गर्ने समूह पनि र राखेपले पनि दुईटा सही कुरा देखाएर आफआफ्नो गलत कुराहरूलाई चाहिँ इस्ट्याब्लिस गर्न खोजेको अवस्था हो।
अब यो परिस्थितिमा खेलाडीहरूलाई अब अझै अगाडि बढाउनको लागि क्यानभित्रको विवाद यो सबै हेर्दाखेरि यसको विकल्प के होला जस्तो लाग्छ विनोदजी?
धेरै सुनिरह वर्ड हो होइन। अब यो त खासमा नेपालमा त हामी यो 4-5 वर्षदेखि एभ्री डे सुन्दैछ, इनफ्याक्ट एभ्री न्युज च्यानलमा सुनिन्छ होइन सहमति भन्ने कुरा होइन। अब त्यो सहमति अब देशमै हुन सकेको छैन, त्यही भएर अलिकति गाह्रै होला सहमति हुन होइन। तर सहमतिको अरू कुनै विकल्प पनि छैन, ध्रुव सत्य हो होइन। जबसम्म क्रिकेटको भलो चिताउने मान्छेहरू या क्रिकेटको स्टेक होल्डर भनौँ, चाहे त्यो क्यान होस्, राखेप होस्, एसिसी होस्, आइसिसी होस्, सबैको उद्देश्य भनेको नेपालमा क्रिकेट डेभलपमेन्ट हो, हाम्रो पनि त्यही हो। जबसम्म ती सबै मान्छेको, मैले खालि गोल मात्रै भने होइन, गोल सबैको एउटै हुनसक्छ, बाटो डिफ्रेन्ट हुनसक्छ, त्यो पाथ पनि यदि सिमिलर भएन र त्यो पाथमै हामी यो बाटोबाट हामी यहाँ पुग्ने है भनेर चाहिँ हामीले यदि निर्कोल निकाल्न सकेनौँ, सहमति जुटाउन सकेनौँ भने यो यस्ता यो जुन हामी फुटिने जोडिने, घरि म मेरो तपाईँसँग कुरा मिलेन, म उहाँसँग क्लोज भएर यो गर्ने, भरे उहाँको मसँग कुरा मिलेन, उहाँले उता क्लोज भएर त्यो काम गर्ने, जबसम्म यो भइरहेको छ, बाटो जबसम्म हामीले एउटै निर्क्योल निकाल्दैनौँ, पाथवे एउटा बनाउँदैनौँ, म चाहिँ यो सबैको निर्क्योल चाहिँ निस्किनेको देख्दैन। म यो प्रब्लम झन् गहिरिँदै जाला भन्ने मलाई लागेको छ होइन।
यही स्थिति रह्यो भने अझै लम्बिन सक्छ।
झन् बिग्रिँदै जान्छ। र किनकि म यसमा जोडिहालौँ, मैले पनि अब यो टिमसँग जाँदाखेरि आइसिसीका एसिसीका व्यक्तिहरूको जति पनि धारणाहरू सुनेको छु, उहाँहरू सबैको पनि यसमा म्यान्डेट क्लियर देखेको छु मैले। उहाँहरू धेरै क्लियरली भन्नुहुन्छ, तिमीहरू आफ्नो प्रब्लम सल्भ गर, हामी सहयोग गर्न तयार छौँ, चाहे त्यो एक ग्लोबल क्रिकेट एकाडेमीको कन्सेप्टलाई लिएर होस्, रिजनल क्रिकेट एकाडेमिजहरूको कन्सेप्टलाई लिएर होस्, यहाँ ग्राउन्ड बनाउने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरालाई लिएर होस्, टेस्ट प्लेइङ नेसनहरूसँग सहकार्य गराइदिने कुरामा होस्, उहाँहरूको क्लियर कुरा चाहिँ के छ भने तिमीहरूकै संस्था सिस्टममा चलेको छैन।
के भन्नुहुन्छ?
र अघि अशोक सरले पनि भन्दै हुनुहुन्थ्यो सिस्टममा चलेको छैन, उहाँले स्वीकार्नु पनि भएको छ। तर सिस्टममा चल्छ कसरी जबसम्म बाटो नै तय गरिएको छैन, पाथवे नै बनाइएको छैन? एउटा गोल त फिक्स गरिएको छ, ल हामी म आज भनिदिन्छु हामी 2019 को वर्ल्ड कप खेल्छौँ भनेर, हामी खेल्छौँ, ल हामी 2019 को वर्ल्ड कप खेल्छौँ भनेर, पाथवे खोइ त, हावाको भरमा त
पाथवेमै त्यही नै रुमल्लिएको अवस्था। अशोकजी, गम्भीर प्रश्न, मेरो एकदम समय अत्यन्तै कम भयो, मैले धेरै कुरा इन्फ्रास्ट्रक्चरको कुराहरू गर्न खोजेको थिएँ। समितिलाई नै अवैधानिक भनेर तपाईँहरूलाई पनि रोकिदिएको अवस्था छ, स्थिति अलिकता सहज चाहिँ छैन क्यानभित्र। तर पनि तपाईँले के देख्नुहुन्छ अब यो स्थितिमा तपाईँहरू निर्वाचित हुनुहुन्छ, यसभन्दा अगाडिको तपाईँ महासचिव पनि हुनुहुन्थ्यो, अब यो परिस्थितिबाट निस्कनको लागि क्रिकेटको डेभलपमेन्टको लागि अब विकल्प के हुन सक्छ, के गर्यो भने यो समस्या समाधान हुन्छ?
विकल्प भनेको चाहिँ मैले देखेको सबभन्दा पहिला हामीले राष्ट्रिय खेलकुद परिषदलाई हामी मान्दै मान्दैनौँ भनेका छैनौँ। राष्ट्रिय खेलकुद परिषदको निर्देशन हामी पालनै गर्दैनौँ पनि भनेका छैनौँ, कहिले पनि हामीले त्यो भनेनौँ। विधि विधान नीति नियम हामी मान्दैनौँ भनेर हामीले भनेका छैनौँ। विनोदजीले भनेको जस्तो बाटो बनाउने हो भने सबै स्टेक होल्डरले पहिला बाटो तय गरिदिनु पर्यो, सबै स्टेक होल्डरहरूको एउटा फोकस हुनु पर्यो, बाटो यो गर्ने है भनेर। अहिलेको समस्या के हो भने बाटो तय गर्नु त कता कता यो स्टेक होल्डरहरू नै एक आपसमा मारामार गरे जस्तो स्थिति देखियो। त्यसैले अहिले हामीले यो इलेक्सनको दौरानमा वा अधिवेशनको दौरानमा गरिरहेको कुरा नै के हो भने यो सबैजना एक ठाउँमा आउने वातावरणको निर्क्योल गरिदिउँ न पहिला।
सबैजना आउने वातावरण निर्क्योल गरिदिउँ। त्यो वातावरण निर्क्योल गरेपछि त बाध्य भएर पनि हामीले एउटा बाटो तय गर्न त हामीलाई कर लाग्ने भयो नि त। अहिले त एउटा समूह एकातिर फर्किया छ, अर्को समूह अर्कोतिर फर्किया छ। तपाईँले भने जस्तो तँ वैधानिक होइनस् भन्छ स्पोर्ट्स काउन्सिल, तिमीहरू नै वैधानिक हो भन्छ साधारण सभा, होइन? आइसिसीले चाहिँ के भन्ला भन्ने यहाँ यत्रो ठुलो जिज्ञासा
विधान त हामी चाहिँ छौँ भन्ने छ।
भन्ने छ। भन्दाखेरि यो सबै चिज चाहिँ त्यसैले मैले अघि नै पनि भने, यो राष्ट्रिय खेलकुद परिषदले अलिकति जिम्मेवारीपूर्वक सर्टेन कुराहरू अगाडि ल्याउनु पर्यो। किनकि हामी भन्ने गर्छौँ नि, अभिभावकको त विशेष भूमिका हुन्छ, अभिभावकको त विशेष चाहिँ तपाईँको चाहिँ रोल हुन्छ। अघि उज्जवलजीले सुरुमा बडो सुन्दरताका साथ भनिदिनु भयो नि, यसो होइन यसो होइन यसो गर न, यसरी गर्दाखेरि अगाडि जान सकिन्छ अनि हामी बाटो तय गरौँला भनिदिए भयो नि। म जहिले पनि यही प्रश्न गर्ने गर्छु, 3-3 4-4 4-4वटा इलेक्सन नगर भनेर ठाडो चिठी लेख्न सक्ने राष्ट्रिय खेलकुद परिषदले भइगयो नि त तिमीहरूको पनि कार्यकाल सिद्धिन लाग्यो, बडो कठिन अवस्था आयो, तिमीहरूको समितिलाई 3 महिना हामी चाहिँ एक्सटेन्सन गर्छौँ, बसेर एउटा बाटो तय गरेर हामी अगाडि जाउँ त भन्न चाहिँ कहिले पनि नसक्ने अवस्था किन आयो? यो अलार्मिङ छ कि यो कुराहरू। र म त अझ अहिले त के देखिरहेको छु भने यो जुन राष्ट्रिय खेलकुद परिषदले ठाडै हस्तक्षेप गर्ने किसिमको परिस्थिति जुन अहिले सिइओको केसमा हामी देखिरहेछौँ, मिल्ने कि नमिल्ने हामी आफै यो के हो भनेर हामी चाहिँ विचार गरिरहेको अवस्थामा म त यो भए जति स्पोर्ट्स एसोसिएसनहरूले विचार गर्नुपर्ने बेला भयो। त्यसो भए त राष्ट्रिय खेलकुद परिषदले आफू अनुकूल नहुने अवस्थामा त कुनै पनि एसोसिएसनलाई इलेक्सन गर्न नदिने भयो, अधिवेशनमा जान नदिने भयो। उहाँले राष्ट्रिय खेलकुद परिषदले निर्वाचन समिति नदिकन कुनै पनि एसोसिएसनले निर्वाचनमा जान नपाउने भयो, अधिवेशनमा जान नपाउने भयो। त्यो नदिकन नै कार्यकाल सिद्धाएर तपाईँको जहाँ पनि आरोकिजम सुरु गरे भयो।
भने त्यसको विकल्प के त, के देख्नु भएको छ त? भने मेरो प्रश्न।
मैले भने राष्ट्रिय खेलकुद परिषद लगायत नेपाल सरकार, मिनिस्ट्री सबै जिम्मेवार हुनु पर्यो, स्टेक होल्डर्सहरू सबै जिम्मेवार हुनु पर्यो। जुन पद्धतिलाई हामीले एग्री गरेको त्यो पद्धतिलाई हामी भाँड्नतिर लाग्नु भएन। मैले चाहिँ एउटा कुरा बारम्बार जोडले भन्छु, विधान किन चाहिएको हामीलाई, नीति नियम किन चाहिएको हामीलाई? तपाईँले भनेको जस्तो अहिलेको जस्तो परिस्थितिलाई गाइड गर्नुको लागि नै चाहिएको हो एउटा नीति नियम विधान भने बेसिक कुरामा चाहिँ हामीले डेभिएट गर्नु भएन। विधान यस्तो छ, यो यस्तो छ, यो यस्तो छ, हामी सबैले एग्री गरे हो नि त। त्यो कुरा एग्री गरेर this is how we function भनेर हामीले एग्री गरेको कुरालाई आफू अनुकूल डेभिएसन गर्दै गइरहने हो भने त यो जहिले पनि हामीले विवाद सिर्जना गरिरहने भयौँ। त्यसैले सबै स्टेक होल्डर्सहरूले okay this is what we decided for, let us continue भन्ने चिजमा हामी सबै जिम्मेवार हुनु पर्यो। मेरो कुरो सिम्पल त्यति हो।
ओके उज्जवलजी,
सबभन्दा पहिला त के डिसिजन गर्न सक्नु
अत्यन्तै छोटो।
छोटोमा भन्दाखेरि सबभन्दा के हो भने अहिलेको अवस्थामा राखेप एउटा यो विवादको एउटा पक्षको रूपमा देखिएको छ। त्यस गरेर राखेपले अभिभावकत्व लिएर यो समस्या समाधान हुँदैन, गाह्रो छ। हिजोको दिनमा नेपालमा क्रिकेट कोच नहुँदाखेरि मन्त्रालयले हामी दिन्छौँ भनेर डिसिजन गर्न सक्थ्यो भने आज मन्त्रालय अगाडि आएर सबै यो विवादित पक्षहरूलाई सँगै राखेर अब नेपाल क्रिकेटको बाटो के, क्रिकेट सङ्घलाई कन्टिन्यू गर्ने हो, कुन बाटोबाट हामी जाने, यो निर्वाचनलाई के गर्ने, अर्को निर्वाचन गर्ने हो, कसरी लाने, मेम्बर कसरी गर्ने, सुरुदेखि सुरु गर्न सकिन्छ, त्यसमा कुनै उ छैन। होइन बोर्डको कन्सेप्टमा जाने हो, यसलाई एउटा इन्डिपेन्डेन्ट अटोनोमस बोर्डको रूपमा जाने हो, जुन चाहिँ मेरो हिसाबले आवश्यक हो। आजको यो कमर्सियल जति पनि जुन खालको सिस्टम हामीलाई आवश्यक छ त्यसलाई राखेपको इन्फ्रास्ट्रक्चरले पनि, राखेपको सिस्टमले पनि क्रिकेटलाई डेभलपमा लाने भने धान्न सक्दैन।
सक्दैन हो।
त्यो भएर बोर्डको कन्सेप्टमा लाने हो भने बोर्ड भनेको पोलिटिकल डिसिजन हो, ह्युज पोलिटिकल डिसिजन हो, पार्लियामेन्टबाट डिसिजन गर्नुपर्ने कुरा भएर बोर्डको कन्सेप्टमा लाने हो भने त्यो बोर्डमा जाने र त्यसको कन्सेप्टमा कसरी जाने भनेर एउटा सबै स्टेक होल्डर बसेर खेलकुद मन्त्रालयले नै यसको नेतृत्व लिएर त्यो स्टेक होल्डर डिसिजनबाट आइदर क्रिकेट सङ्घलाई कन्टिन्यू गरेर यसको फर्दर बाटो के भनेर डिसाइड गर्ने अथवा यसलाई यसको ठाउँमा बोर्ड निर्माण गरेर त्यो बोर्डको खाकामा एग्री गर्ने हो भने यो सबै समस्या अहिले तत्कालको लागि समाधान हुन्छ।
हस् त, धन्यवाद छ आइदिनु भयो तिनैजनालाई, धेरै धेरै धन्यवाद छ। हवस् त, आजको लागि कार्यक्रम सरोकार यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।